हामी सबैलाई थाहा नै छ थम्बनेल कति इम्पोर्टेन्ट हुन्छ एउटा कन्टेन्ट क्रिएटरको लागि हैन। त्यसैले यो थम्बनेलको समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्ने मैले एकदमै इजी र सर्ट आइडिया लिएर आएको छु, जसको मद्दतबाट चाहिँ हजुरले यस्तो अट्र्याक्टिभ थम्बनेल्सहरू चाहिँ बनाउन सक्नुहुन्छ जुन हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हैन। र मैले पनि यस्तै थम्बनेलहरू बनाएर नै आफ्नो च्यानलमा अपलोड गर्ने गर्छु जुन मेरो सब्सक्राइबर्सहरूलाई पनि थाहा नै छ। र यदि हजुरहरू पनि मैले जस्तै थम्बनेल बनाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि। र थम्बनेल नै एउटा यस्तो कुरा हो जसको थ्रुबाट चाहिँ तपाईँको च्यानलमा क्लिक बढ्न सक्छ र युट्युबमा हामी सिटिआर पनि भन्ने गर्छौँ हैन। र सिटिआरको रेट बढाउनको लागि चाहिँ थम्बनेल एकदम इम्पोर्टेन्ट हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको यसलाई एडिट गर्ने कसरी र बनाउने कसरी अलिकति च्यालेन्जिङ र अलिकति टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले म चाहिँ हजुरहरूको लागि एकदमै सर्ट र टोटली फ्री तरिका लिएर आएको छु जसबाट हजुरलाई एक रुपियाँ पनि कस्टिङ पर्दैन र हजुरले एकदमै अट्र्याक्टिभ थम्बनेलहरू बनाउन सक्नुहुन्छ, जसरी मैले पनि बनाउने गर्छु। अब मेरोभन्दा राम्रो पनि हजुरहरूले बनाउन सक्नुहुन्छ यदि हजुरहरूले थोरै मेहनत गर्नुभयो भने, जुन म हजुरहरूलाई यहाँ स्टेप बाई स्टेप सेयर गर्ने नै छु। ओके, त्यसको लागि सिम्पली हजुर च्याटजिपिटी अथवा ग्रक एआई दुवै जुनमा पनि हजुरले बनाउन सक्नुहुन्छ। लास्ट टाइम मैले ग्रक एआई युज गरेर देखाएको थिएँ, आज चाहिँ म हजुरहरूलाई च्याटजिपिटीबाटै गरेर देखाउँछु। र सिम्पली हामीलाई चाहिँ अब कस्तो खालको थम्बनेल हो, तपाईँको कन्टेन्ट कस्तो हो, त्यो खालको इन्फर्मेसन चाहिँ च्याटजिपिटीलाई दिनुपर्ने हुन्छ हैन। तपाईँको भिडियोको टाइटल पनि त्यसलाई हजुरले भनिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ उसले हामीलाई प्रम्प्ट दिन्छ र त्यो प्रम्प्ट युज गरेर चाहिँ हामीले बनाउन सक्छौँ। र मैले युज गरेको प्रम्प्ट चाहिँ मैले मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, यदि हजुरहरूलाई चाहेको खण्डमा चाहिँ हजुरहरूले त्यहाँबाट लिन पनि सक्नुहुन्छ। ओके, मैले चाहिँ मेरो भिडियोको टाइटल र मेरो भिडियो चाहिँ के सम्बन्धी मैले बनाएको त्यो इन्फर्मेसन मैले च्याटजिपिटीलाई दिएँ। अब च्याटजिपिटीले चाहिँ मलाई पाँचवटा डिफ्रेन्ट स्टाइलको चाहिँ प्रम्प्टहरू दिँदैछ र यो प्रम्प्ट चाहिँ मेरो इमेजको बारेमा हो। त्यसैले यो प्रम्प्ट कपी गरेर चाहिँ म अर्को एउटा एआई टुलमा जान्छु जहाँबाट चाहिँ म यो प्रम्प्ट युज गरेर चाहिँ इमेज जेनेरेट गर्छु। र म चार पाँचवटा इमेज जेनेरेट गर्छु र जुन मनपर्छ त्यो चाहिँ चुज गरेर अनि त्यसपछि हामी क्यानभामा गएर एडिट गर्छौँ। ओके, अब हामी दुईवटा एआई युज गर्दैछौँ, माइक्रोसफ्ट डिजाइनर र अर्को लियोनार्दो.ai। र यो दुवै फ्री हुनेछ, हजुरलाई एभ्री डे यसमा क्रेडिट आउनेछ, जसबाट चाहिँ हजुरले 60-70वटा इमेज चाहिँ फ्रीमा जेनेरेट गर्न सक्नुहुन्छ र त्यो भनेको सायद इनफ हो। र हजुरले दुई तिनवटा अकाउन्ट युज गर्नुभयो भने त लट अफ हजुरले जति मनलाई त्यति बनाउन सक्नुहुन्छ। र अब यो सबै प्रम्प्टलाई चाहिँ म वान बाई वान कपी गर्दै यो दुईवटा वेबसाइटबाट चाहिँ इमेज जेनेरेट गर्छु र जुन मनपर्छ म चुज गरेर चाहिँ त्यसलाई क्यानभामा लान्छु। सो हजुरहरू पनि one by one copy paste गर्नुहोला म जसरी नै। ओके, सिम्पली गुगलमा आउनुहोस् र लियोनार्दो.ai सर्च गर्नुहोला र सर्च गरिसकेपछि हजुरले गुगलबाट साइन अप गरेपछि हजुरको यो इन्टरफेस आउनेछ। र सिम्पली यहाँ आएर चाहिँ हजुरले आफ्नो जुन त्यो अघि हामीले च्याटजिपिटीमा जेनेरेट गरेको प्रम्प्ट थियो त्यसलाई यहाँ ल्याएर पेस्ट गर्नुहोला। र लियोनार्दो र माइक्रोसफ्ट डिजाइनर कसरी युज गर्ने मेरो अन्य भिडियोमा गएर हजुरले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी डाइरेक्ट प्रम्प्टलाई कपी पेस्ट गरेर चाहिँ इमेज बनाइहाल्छौँ टाइम कन्ज्युम नगरिकन। सो च्याटजिपिटीमा जेनेरेट गरेको प्रम्प्ट हामी कपी गरौँ। जस्तै मैले यहाँबाट कपी गरेँ, ल यहाँसम्म कपी गरेँ। सो हजुरको एक एकवटा गर्दै प्रम्प्ट कपी गर्नुहोला र त्यो कपी गरेको प्रम्प्टलाई चाहिँ यहाँ प्रम्प्ट सेक्सनमा लिएर आएर चाहिँ पेस्ट गरिदिनु होला। र एज you can C मेरो सबै प्रम्प्ट आइसकेको छ। यहाँ हजुरले रेसियो म्यानेज गर्न सक्नुहुन्छ, हजुरको लङ भिडियोको लागि हो, सर्ट भिडियोको लागि हो होइन। जस्तै मेरो चाहिँ अहिले लङ भिडियोको लागि हो र सर्ट भिडियो चाहिँ यहाँ छ। र सिम्पली सबै कुरा भइसकेपछि चाहिँ हजुरले यहाँनिर जेनेरेट गर्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ हामीलाई 150 क्रेडिट हुन्छ, त्यसैले हामीले फ्रीमा इमेज जेनेरेट गर्न सक्छौँ, एक रुपियाँ पनि हजुरले तिर्नु पर्दैन। र हजुरले इमेज कस्तो आउँछ हजुरले हेरिहाल्नुहुन्छ। अब र एज you can C हाम्रो फर्स्ट इमेज आइसकेको छ। यो मेरो थम्बनेलको लागि ठिकै हुनसक्छ होइन, यसलाई डाउनलोड गरिरहेको छु। सिम्पली डाउनलोड गर्न हजुरले यहाँ क्लिक गर्नु होला। यो पनि ठिकै छ, यो पनि ठिकै छ, डाउनलोड गरिराखौँ। र यसरी नै हजुरले चाहिँ सबै प्रम्प्टलाई चाहिँ कपी पेस्ट गर्दै इमेज जेनेरेट गर्नु, जुन मनपर्छ त्यसलाई चुज गर्नु है त। सो म पनि सबै कपी पेस्ट गर्दै पहिला हेर्छु अनि जुन मनपर्छ त्यसलाई चाहिँ चुज गर्छु। ल लगभग मैले सबै इमेज जेनेरेट गरेँ र मलाई यो पनि राम्रै लाग्यो होइन। सो यसलाई पनि म डाउनलोड गरिहाल्छु र अर्को यो पनि राम्रै छ, यसलाई पनि डाउनलोड गरिहाल्छु। अब हाम्रो इमेज जेनेरेट भइसकेको छ। अब हाम्रो थम्बनेल बनाउनतर्फ लागौँ हामी यो इमेजलाई चाहिँ। अब यहीँ भएको इमेज युज गरेर चाहिँ म क्यानभामा आएँ गुगलबाट र सिम्पली क्यानभामा चाहिँ हजुरले जिमेलबाट साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गरिसक्नु भएपछि हजुर यो इन्टरफेसमा आउनुहुन्छ। त्यसपछि हजुरले थम्बनेल हो या विभिन्न कुराहरू यहाँ जेनेरेट गर्न सक्नुहुन्छ। एज you can C मैले जेनेरेट गरिसकेको छु र यो मेरो पुरानो थम्बनेल हो जुन मैले पहिल्यै बनाइसकेँ। As you can C.
कति राम्रो राम्रो थम्बनेलहरू मैले यसरी नै बनाएको एआई र क्यानभा युज गरेर हजुरहरूले पनि बनाउन सक्नुहुन्छ है। र ओके, सो सिम्पली यहाँनिर हाम्रो थम्बनेलको अप्सन देख्न सक्नुहुन्छ, युट्युब थम्बनेल भनेर होइन। सिम्पली युट्युब थम्बनेलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हजुरको यो इन्टरफेस आउँछ। यहाँ थम्बनेल साइज अलरेडी आइसकेको छ, हजुरले साइज म्यानेज केही गर्नु पर्दैन। यहाँ हजुरलाई अलरेडी बनिसकेको थम्बनेलहरू पनि छ, हजुरले यहीँ भएको युज पनि गर्न सक्नुहुन्छ। जस्तै म एउटा युज गरेर देखाउँछु हजुरलाई अहिले। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यो फोटो हजुरले आफ्नो फोटो डिलिट गरेर अर्को फोटो राख्न सक्नुहुन्छ। यो टेक्स्टहरूमा आफ्नो टेक्स्ट राख्न सक्नुहुन्छ होइन। तपाईँलाई कुनै पनि टेक्स्ट राख्न सक्नुहुन्छ। त्यो टेक्स्टको हजुरले फन्टहरू पनि सबै कलर फन्ट सबै म्यानेज गर्न सक्नुहुन्छ। यसलाई हटाएर अर्को टेक्स्ट राख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ होइन। सो विभिन्न तरिकाले चाहिँ यसलाई हजुरले चलाउन सक्नुहुन्छ। कुनै कुनै चाहिँ प्रो भर्जन हुन्छ, हजुरले फ्री भर्जनहरू चाहिँ युज गर्नुहोला होइन। जस्तै ल अब चाहिँ म मेरो यो फोटोहरू मैले यहाँ इम्पोर्ट गरिसकेको छु। यहाँ इम्पोर्टको अप्सन हुन्छ, हजुरले सिम्पली आफ्नो फोटोलाई सेलेक्ट गरेर इम्पोर्ट गर्नुहोला। हजुरले मोबाइल कम्प्युटर जेबाट गर्दा पनि हुन्छ। र सिम्पली त्यो फोटोलाई कसरी राख्ने, अब हजुरले त्यहाँ डिजाइन कसरी गर्ने हो मजाले यहाँ डिजाइन गर्न सक्नुहुन्छ। सिम्पली म चाहिँ अहिले मेरो थम्बनेलको भिडियो भए भएर चाहिँ पहिला थम्बनेलहरू यहाँ सो गर्न चाहन्छु होइन। सो म तिन चारवटा चाहिँ यसरी थम्बनेलहरू मिलाएर राख्छु। ओके, मेरो फोटो म्यानेज भइसकेको छ। अब पालो टेक्स्टको। सो सिम्पली टेक्स्टमा क्लिक गर्नुहोस्, एड हेडिङ गर्नुहोस् होइन। अनि हजुरलाई कस्तो टेक्स्ट लेख्नु छ, नेपाली टेक्स्ट, इङ्ग्लिस टेक्स्ट जस्तो पनि लेख्न सक्नुहुन्छ। नेपालीको लागि चाहिँ हामीले कपी गरेर यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यसैले म फेरि च्याट जिपिटीमा जान्छु र मलाई जे जे नेपालीमा टेक्स्ट चाहिएको छ म यसलाई ट्रान्सलेट गरिदिएँ भन्छु होइन। यसले मलाई ट्रान्सलेट गरिदिन्छ। सो म जे यहाँ लेख्छु यसले चाहिँ मलाई सबै नेपालीमा ट्रान्सलेट गरिदिन्छ। त्यसपछि त्यो कपी गरेर चाहिँ म आफ्नो थम्बनेलमा लगेर राख्छु। ओके, च्याट जिपिटीले चाहिँ मेरो सबै टेक्स्टलाई ट्रान्सलेट गरिदिइसकेको छ।
ओके, मेरो च्याटजिपिटीले चाहिँ।
सो म यसलाई सिम्पली कपी गर्छु अनि क्यानभामा लगेर चाहिँ पेस्ट गर्छु है मेरो थम्बनेलमाथि। र यसरी नै मलाई जे जे टेक्स्ट चाहिएको छ म चाहिँ वान बाई वान त्यहाँ जाँदै ट्रान्सलेट गर्दै यहाँ ल्याएर पेस्ट गर्छु। हजुरले गुगल ट्रान्सलेटर पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्ने भए भएर एउटै ठाउँबाट, त्यसैले म चाहिँ च्याट जिपिटी युज गर्छु। सो हजुरलाई जे जे लेख्नु छ त्यहाँबाट कपी गर्दै पेस्ट गर्नु होला च्याट जिपिटीबाट वान बाई वान। ओके, हजुरले सबै पेस्ट गरिसक्नुभएपछि सिम्पली त्यसलाई सेलेक्ट गर्दै यसरी कहाँ राख्ने हो यसरी मुभ गर्न सक्नुहुन्छ। र माथि विभिन्न अप्सन्सहरू छ होइन, त्यसको टेक्स्टको डिजाइनदेखि लिएर कलरहरू, इफेक्ट्सहरू हजुरले युज गर्न सक्नुहुन्छ। जस्तो इफेक्ट्स कलरहरू हजुरलाई मनपर्छ त्यो अनुसारको चुज गरेर चाहिँ हजुरले त्यसको कलरहरू, डिजाइनहरू चुज गर्नुहोला। यहाँ माथि विभिन्न अप्सन्सहरू छ, हजुरले हेर्न सक्नुहुन्छ। र म चाहिँ आफ्नो थम्बनेल अनुसार चाहिँ कलर म्याचिङ गर्न खोज्दैछु। र लास्टमा मलाई ब्याकग्राउन्ड मन परेन भने म लास्टमा फेरि ब्याकग्राउन्ड पनि चेन्ज गरेर देखाउनेछु, हेर्नुहोला। ओके, हजुरलाई कुनै पनि फ्ल्याग, कुनै पनि कन्ट्रीको फ्ल्यागहरू, लोगोहरू युज गर्नु छ भने सिम्पली सर्च गरेर एलिमेन्ट्सबाट हजुरले युज गर्न सक्नुहुन्छ। एलिमेन्ट्समा विभिन्न सेपहरू, फ्रेमहरू, साइजहरू हुन्छ होइन। हजुरले त्यहाँबाट विभिन्न हजुरलाई चाहिएको अनुसारको सेपहरू, साइजहरू यहाँबाट लिन सक्नुहुन्छ, लोगोहरू, डिजाइनहरू होइन। सो कतिपय फ्री हुनसक्छ, कतिपय प्रो भर्जनमा हुनसक्छ। जस धेरै जसो हामीलाई चाहिने एलिमेन्टहरू फ्री भर्जनमा पनि पाइन्छ, हजुरले फ्रीमा युज गर्न सक्नुहुन्छ। नर्मली मेरो सबै टेक्स्टको काम पनि भइसकेको छ। अब म क्यानभाको लोगो राख्नेछु अनि यहाँ लोगो राखेपछि म एकचोटि ब्याकग्राउन्ड चेन्ज गरेर हेर्छु। ओके, मेरो लोगो र ब्याकग्राउन्ड मैले चेन्ज गरेपछि अझै अट्र्याक्टिभ भयो। र यो टेक्स्टहरूलाई अलिकति म लाइन मिलाउँछु यताउता। र यो सबै मिलाइसकेपछि हजुरले पनि आफ्नो टेक्स्टहरू कता राख्ने के राख्ने हजुरले सबै म्यानेज गरिसक्नु भएपछि, हजुरको ब्याकग्राउन्ड चुज गरिसक्नु भएपछि चाहिँ यहाँबाट हजुरले इजिली थम्बनेललाई चाहिँ डाउनलोड पनि गर्न सक्नुहुन्छ, त्यो पनि फ्री अफ कस्टमा। र हजुरले प्रो भर्जन लिनुभयो भने त अभियसली धेरै बेनिफिट्स हुनसक्छ, तर फ्री भर्जनमा पनि हामीले राम्रो खालको एचडी क्वालिटीको थम्बनेल बनाउन सक्छौँ। र हेर्न सक्नुहुन्छ मेरो थम्बनेल चाहिँ लगभग रेडी भइसकेको छ। हजुरले पनि यस्तै थम्बनेल बनाउन सक्नुहुन्छ।